हे धन्यवाद छ आउनुभयो सहरलाई ह्याप्पी बर्थडे। आयुष्ना कुँवरलाई चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
संसारभरिबाट हामीलाई हेरेर बस्नुहुने तपाई सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, यति बेला तपाईँहरू हुनुहुन्छ नेपालको राजधानी काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिका वार्ड नम्बर 3 मा हुनुहुन्छ र तपाईँहरूलाई हामी आज जोड्दैछौँ मातृ नेपाल बालगृहमा। दर्शकवृन्द, धेरै वर्षदेखि विपन्न जो बाहाआमा पीडित परेका, बाहाआमा नभएका टुहुरा बालबालिकाहरूको सेवा गर्दै आएको यो मातृ नेपाल बालगृहमा के भइरहेको छ, के चलिरहेको छ, कसरी सञ्चालित भइरहेको छ लगायतका यावत विषयवस्तु र थोरै सरसहयोग समेत लिएर हामी यो ठाउँमा उपस्थित भएका छौँ। यो मातृ नेपाल बालगृहमा कति बालबालिकाहरू छन् र यो मातृ नेपाल बालगृहले चाहिँ उहाँहरूको स्याहार सुसार लगायतका कस्ता गतिविधिहरू सञ्चालन गरिरहेको छ भन्ने कुराको दृश्य तपाईँहरूको बिचमा आज हामी देखाउनेछौँ। पक्कै पनि दर्शकवृन्द, संसारभरिबाट आजको हाम्रो यो भिडियोलाई धेरैभन्दा धेरै ग्रुपमा तपाईँहरूले सेयर गरिदिनुहुनेछ अनि आजको भिडियोलाई अन्तसम्म हेरिदिनुहुनेछ र गलबन्दी रोधीघरको युट्युब च्यानललाई सब्सक्राइब गरी आगामी दिनका सामाजिक यात्राप्रतिको हाम्रो उत्तरदायित्वलाई अझ सुखद बनाइदिनुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। अब भने म तपाईँहरूलाई आजका दृश्यका झलकहरूतिर जोड्ने कोसिस गर्छु। दर्शकवृन्द, आज हामी यो मातृ नेपाल बालगृहमा के लिएर आएका छौँ र यो सहयोग गर्ने व्यक्तित्व को हुनुहुन्छ यसको विषयमा छोटो जानकारी तपाईँहरूको बिचमा राख्ने जमर्को गरेको छु। लमजुङ जिल्ला दोर्दी गाउँपालिका वडा नम्बर 2 अर्चलबोट अलैँचे स्थायी निवासी रामबहादुर कुँवर र सम्झना कुँवरकी नातिनी सागर कुँवर र आरती कुँवरकी प्रिय छोरी आयुष्ना कुँवरले आज हाम्रो यो बालगृहको लागि सहयोग गर्नुभएको छ। उहाँको 11औं जन्म उत्सवको जुन जति पनि खर्च हुन्छ त्यो खर्च उहाँले जन्म उत्सव नमनाइकन अनाथ बालबालिकाहरूको सेवा गरिरहेको ती बालगृहको लागि सहयोग हस्तान्तरण गरिदिनुहोस् भनेर हामीलाई उहाँले सहयोग गर्नुभएको छ। उहाँले सहयोग भनेको 10,000 रुपियाँ यो बालगृहको लागि छुट्याउनु भएको छ। आफ्नो जन्मदिन नमनाइकन बालबालिका, अनाथ बालबालिकाहरूलाई भोक भोकै मर्न नपरोस् यो परिस्थितिमा भनेर उहाँले यो सहयोग गर्नुभएको थियो। पक्कै पनि दर्शकवृन्द, ती 11 वर्षीय सानी नानीको दिमागमा कसरी आयो यस्तो सामाजिक भावना? उनी आफैले आफ्ना मातापितालाई भनिन् कि बरु मेरो बर्थडे नमनाउनुहोस्, तर मैले यो बर्थडे मनाउने पैसा अनाथ बालबालिका जसका आफ्ना सहारा छैनन् र एउटा बालगृह जसले चाहिँ अनाथ बालबालिका हेर्छ त्यो बालगृहको लागि सहयोग गर्छु भन्ने सामाजिक भावनाले ओतप्रोत भएर आफ्ना मातापिताको अगाडि राख्नुभयो। त्यही सँगसँगै उहाँले आफ्ना मातापितालाई राखेको विषयवस्तुलाई उहाँका मातापिता सागर कुँवर र आरती कुँवर जो आदरणीय समाजसेवी हुनुहुन्छ दुवै व्यक्तित्व, उहाँहरूले चाहिँ हामीलाई यो रिक्वेस्ट गर्नुभयो, यो अनुरोध गर्नुभयो कि बालगृह, यो मातृ नेपाल बालगृहमा लगेर यो चाहिँ छोरीको नाममा हस्तान्तरण गरिदिनुहोस् भनिसकेपछि हामी यो ठाउँमा आइपुगेका छौँ। दर्शकवृन्द, यहाँको स्थिति के छ, कसो छ भनेर अब भने म तपाईँहरूलाई यतातिर डोर्याउन चाहन्छु। यहाँ सम्पूर्ण बालबालिकाकी आमा हुनुहुन्छ, यो मातृ नेपाल बालगृहकी सञ्चालिका आदरणीय व्यक्तित्व समाजसेवी दुर्गा राउत, उहाँसँग हामी छोटो कुराकानी गर्नेछौँ। त्यो कुराकानीको दृश्यतिर तपाईँहरूलाई जोड्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
मातृ नेपाल बालगृह तपाईँहरूले सञ्चालन गरिरहनु भएको छ कि टुहुरा बालबालिकाहरूको सेवामा आफूलाई समर्पित गर्नुभएको छ। यो चाहिँ कहिलेदेखि स्टार्टिङ भयो र आजको मितिसम्म यहाँका थोरै गतिविधिहरू हाम्रा सम्पूर्ण दर्शकहरूलाई बताइदिनुहोस् न।
यो चाहिँ 58 सालदेखि हामीले सुरु गऱ्यौँ, अब आजसम्म चलाइरहेका छौँ। सबैजनाको सानोतिनो सबै सहयोगबाट चलाइरहेका छौँ।
यहाँ चाहिँ टोटल बालबालिका अहिले चाहिँ कति हुनुहुन्छ तपाईँ?
40 जना अहिले।
40 जना हुनुहुन्छ र उहाँहरूलाई खानपिन र शिक्षा दीक्षाको सम्पूर्ण जिम्मेदारी तपाईँहरूले नै लिनुभएको छ।
हजुर, हामीले नि।
यसको खर्च पर्च चाहिँ कसरी चलाइरहनु भएको छ? केही छ गाह्रो अप्ठ्यारो पीडा भने हाम्रा संसारभरिबाट हेरेर बस्ने दर्शक महानुभावहरूलाई बताइदिनुहोस् न।
हजुर, अप्ठ्यारो अब खासै हाम्रो सानो सहयोग गर्ने हाम्रै नेपाली डोनरहरूबाटै हामीले चलाइरहेका छौँ। त्यति साह्रो अप्ठ्यारो बिजोकै चाहिँ छैन, अब जे होस् दुःख सुख गरिरहेका छौँ।
संसारभरिबाट गलबन्दी रोधी घरको युट्युब च्यानल अहिले हेरेर बसिरहनु भएको छ। उहाँहरूले सहयोग गरिदिए हुन्थ्यो जस्तो लागेको छ कि छैन? यी नानी बाबुहरू अब अलि ठुला पनि भए, हिजोको जस्तो सानो रकमले नपुग्ने स्थिति आइसकेको छ। उहाँहरूको शिक्षा दीक्षाको लागि के भन्न चाहनुहुन्छ संसारभरिका हाम्रा दर्शकलाई चाहिँ?
सहयोग त आवश्यक नै पर्छ होइन। अब थोरै तिनो थोरैले पुग्ने होइन, यतिका जनालाई गाह्रै छ छन चाहिँ। अब ठिकै छ, सहयोग गरिरहनु भएको छ, अझ पनि आशा गर्छौँ सहयोग गरिदिनु होला भनेर।
दर्शकवृन्द, मातृ नेपाल बालगृहकी सञ्चालिका आदरणीय समाजसेवी दिदी दुर्गा राउतसँग छोटो कुराकानी गऱ्यौँ। उहाँहरूले 58 सालदेखि यो मातृ नेपाल बालगृह सञ्चालन गरिरहनु भएको छ र यो काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिका वडा नम्बर 3 मा रहेको छ। अहिले उहाँहरूसँग 40 जना टुहुरा बालबालिकाहरू हुनुहुन्छ र उहाँहरूको खानपिन र शिक्षा दीक्षाका सम्पूर्ण जिम्मेदारी उहाँहरूले निभाउँदै आइरहनु भएको छ। आज हामीले तपाईँको यो बालगृहको लागि लमजुङ जिल्ला दोर्दी गाउँपालिका स्थायी घर भएका आदरणीय समाजसेवी रामबहादुर कुँवर र सम्झना कुँवरकी नातिनी सागर कुँवर र आरती कुँवरकी छोरी आयुष्मा कुँवरले चाहिँ आफ्नो 11 वर्षको जुन जन्मदिन छ त्यसमा चाहिँ म बरु जन्मदिन मनाउँदिनँ, ती टुहुरा बालबालिकाको लागि सहयोग गरिदिनुहोस् भनेर उहाँले पठाउनु भएको छ हामीसँग 10,000 रुपियाँ। कस्तो लागिरहेको छ उहाँलाई, के भन्न चाहनुहुन्छ?
एकदम खुसी लागेको छ। मान्छे सानो भए पनि अब भावना भएको नानी हुनुहुँदो रहेछ होइन। उहाँलाई एकदम धेरै धेरै धन्यवाद। उहाँको जन्मदिन एकदमै उहाँले चिताएको कुरा पुगोस्, रोग नलागोस् भन्न चाहन्छु।
दर्शकवृन्द, तपाईँलाई हामीले सुनाइसक्यौँ अत्यन्तै प्रिय 11 वर्षीय छोरी, हामी सबैकी छोरी, उहाँको 11 वर्षको यो वर्षगाँठ जन्मदिनलाई नमनाइकन यी टुहुरा बालबालिकाको लागि सहयोग स्वरूप हाम्रो माध्यमबाट 10,000 रुपियाँ पठाउनु भएको छ यो मातृ नेपाल बालगृहलाई। दर्शकवृन्द, यो सानो उमेरमा यति धेरै एउटा सामाजिक भावनाले ओतप्रोत हाम्री अत्यन्तै प्रिय छोरी आयुष्ना कुँवरलाई धेरै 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 धन्यवाद तथा उहाँका आगामी दिनहरू अत्यन्तै सुखद र प्रगतिले भरिउन् यही आशीर्वाद प्रदान गर्दै यो उहाँले पठाउनु भएको 10,000 रुपियाँ जस्ताको तस्तै मातृ नेपाल बालगृहकी सञ्चालिका आदरणीय दिदी दुर्गा राउतलाई हामी हस्तान्तरण गर्न गइरहेका छौँ। दर्शकवृन्द, हामीले उहाँलाई जस्तो रकम पठाउनु भएको थियो काहीँ तलमाथि नगरिकन 10,000 रुपियाँ आयुष्मा कुँवरको 11औँ जन्मदिनको पावन अवसरमा उहाँले आफ्नो जन्मदिन नमनाइकन टुहुरा बालबालिकाको लागि जसरी पठाउनु भएको थियो, जति रकम पठाउनु भएको थियो जस्ताको तस्तै उहाँलाई हस्तान्तरण गरेका छौँ। अब भने दर्शकवृन्द, हामी तपाईँहरूलाई यहाँ रहनुभएका बालबालिकाहरू हुनुहुन्छ जो यसको सहारा कोही छैन, जो टुहुरा बालबालिका, बुवा आमा, आफन्त इष्टमित्र कोही नभएका, तर मातृ नेपाल बालगृहले यहाँ सम्पूर्ण अभिभावकत्वको जिम्मेदारी निभाएको छ। उहाँ बालबालिकाहरूसँग हामी छोटो कुराकानी गर्नेछौँ। अब भने हामी आयुष्ना कुँवरको जन्मदिनको पावन अवसरमा हामी उहाँलाई विस गर्न गइरहेका छौँ। जन्मदिनको सबै बालबालिकाहरू यहाँ हुनुहुन्छ, उहाँहरू हामी सबै मिलेर आयुष्ना कुँवरको जन्मदिनको विस गर्छौँ है त सबै हामी। ल।
हे हाम्रो यहाँ छ पिपलको रुख, बल्ल बल्ल देखे हजुरको मुख चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। हे तपाईँको लगाइरहेको थियो माया बल्ल देखे हजुरको छाया चिया छानेको, बोलीले हँसाउन कति जानेको, तिमीले हँसाउन कति जानेको। हे धन्यवाद छ आउनुभयो सहरलाई ह्याप्पी बर्थडे आयुष्ना कुँवरलाई चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए आयुष्नालाई राम्रो साँचिन्छु म दीक्षालाई नि, धन्यवाद दिन्छु म चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे पशुपतिमा सुनैको गजुरलाई मेरो पनि धन्यवाद हजुरलाई चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
जुन तारा साँचेर यो मनै तिम्रो भो, धरती आकाश साँचेर यो मनै तिम्रो भो, सुनिलो आवाजको जादु छुट्टै भो, यो मनले त्यो मनसँग कथा लेख्ने भो, आँखाको गैरालीले कथा माया गाँस्ने भो, जुन तारा साँचेर यो मनै तिम्रो भो, धरती आकाश साँचेर यो मनै तिम्रो भो, सुनिलो आवाजको जादु छुट्टै भो, यो मनले त्यो मनसँग कथा लेख्ने भो, मायाको गैरालीले माया गाँस्ने भो।
बुलबुटे साडी झपक पाडी पछ्यौरी मलमलको कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हालचाल भो। कान्छीको के छ पिजाइएछ मै बाटी चट्ट मिलाइदिउँ कि रेशमी चुल्टो उडाई घुमुटो मायाको रङ्ग भुलाइदिउँ कि महानी रङ्ग भुलाइदिउँ कि।
मन बिनाको धन
को धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने चरी भन्, दुनियाँलाई निहाल्ने त्यो आकाश पनि भन्, धन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो जन जनलाई छ धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई, मन पर्यो छुटाउन एकै चित्त सुन, पर्यो छुटाउन एकै चित्त सुन, धन बिनाको मन ठुलो कि मन बिनाको धन।
आकाशैमा गाह्रो पर्यो गाह्रो
दर्शकवृन्द, मातृ नेपाल बाल गृहमा आज हामीले यो सहयोग रकम हस्तान्तरण गरेका छौँ। निरन्तर मानवीय सेवामा जुट्ने गलबन्दी रोधी घरका यस्ता अभियानहरू यति बेला जारी छन् र गलबन्दी रोधी घरमाथि विश्वास गर्दै मिडिएटरको जिम्मा दिएर विभिन्न ठाउँमा सहयोग रकम पठाउने महानुभावहरूको पनि यति बेला वृद्धि भइरहेको छ र धेरैले विश्वास गरिरहनु भएको छ। त्यस्तै आयुष्ना कुँवर हुनुहुन्थ्यो, अत्यन्तै प्यारी छोरी, हामी सबैकी प्यारी छोरी, आफ्नो 10 वर्ष पुरा गरेर 11 वर्षको जुन जन्मदिनको पावन अवसरमा मातृ नेपाल बाल गृहको लागि पक्कै पनि यहाँका टुक्रा बालबालिकाहरूको लागि उहाँले 10,000 रुपियाँ छुट्याउनु भएको थियो। आफ्नो जन्मदिनमा ती टुहुरा बालबालिकाहरूलाई केही खानेकुरा मिलोस् भनेर धेरै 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 धन्यवाद दिन चाहन्छौँ प्यारी छोरी आयुष्ना कुँवर। उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिनका उहाँका पाइलाहरू सुखद बनुन् यही शुभकामना व्यक्त गर्दै दर्शकवृन्द, हामीले यो रकम उहाँले जस्तो पठाउनु भएको थियो त्यस्तै हस्तान्तरण गरिसकेका छौँ र आगामी दिनमा पनि अन्य तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई कुनै ठाउँमा केही सहयोग पुर्याउनु छ भने गलबन्दी रोधी घर सामाखुशीलाई सम्झिन म आग्रह गर्दै आजको हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो जस्तोको तस्तै गलबन्दी रोधी घरको युट्युब च्यानलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला अनि गलबन्दी रोधी घरको युट्युब च्यानललाई सब्सक्राइब गरी आगामी दिनका हाम्रा प्रस्तुतिहरूलाई हेर्न तयार भएर बस्न आग्रह गर्दै यति बेला क्यामेरामा हुनुहुन्थ्यो गलबन्दी रोधी घरका निर्देशक चर्चित लोकदोहोरी गायक प्रेम अर्यालको साथमा म साजन कुँवर निराजन बिदा हुन्छु। हस्त नमस्ते।